ओहो, दाँत रहन्छ नि त गाई चाहिँ। अब मेरो अनएक्सपेक्टेड भनेर चाहिँ मेरो Hello everyone, welcome back to my YouTube channel. So आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ दिनको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु भने अहिले चाहिँ लगभग बिहानको 10:30 भइसकेको छ। 10:30 बजे चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। सो त्यही हो, मेरो हल्का बिहान चाहिँ काम परेको थियो, त्यही भएको हुनाले सो आजको भिडियोमा चाहिँ म तपाईँहरू समक्ष चाहिँ अनएक्सपेक्टेड इभेन्ट लिएर उपस्थित भएको छु, जुन इभेन्ट हेर्नको लागि तपाईँहरूले फुल भिडियो वाच गर्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, आजको मेरो अनएक्सपेक्टेड इभेन्ट के हुन्छ त, सो हेर्दै गर्नु होला है त। अनि हाम्रो चाहिँ यहाँ तरकारीको लागि बुढीले लाइटिङ एकदम ऊ आएको, इको आएको है। अनि यहाँ ट्याक्क सबै भेजिटेबलहरू ल्याएको अवस्था छ।
भेजिटेबल भन्छ।
यो चाहिँ भेज करीको लागि के भनौँ न ल्याएको अवस्था छ। भेजिटेबल अब त्यही त हो नि, भेजिटेबल तरकारी त हो नि, भेजिटेबल
अब कुन माछा भेज हो नि है भनेर सोधेको थियो कुरा न।
माछा होइन, कुन चाहिँले हो, अन्डा भेज हो कि होइन भनेर भन्दा माछाको त त्यो अन्डा हुन्छ, त्यही भएर भेज भनेको होला।
होइन, माछा भेज हो नि भनेको थियो होला।
सो अनि छोरो चाहिँ के छ त छोरो, आज शनिबारको बसाइ कतिको रमाइलो भइरहेको त?
रमाइलो भएको भन न।
रमाइलो भएको छोरो? ओके।
लुगा के अरे?
अनि यता हाम्रो खाना पनि ट्याक्क पाकिसकेको अवस्था छ। हेर्नु न, यो क्या सही छ हौ, खोर्सानी चाहिँ बब्बल छ ल, खाम खाम लाग्ने यस्तै छ ल। सो तपाईँहरूलाई नि खाम खाम लाग्यो होला है, कति मिठो हुन्छ यो खोर्सानी त। अनि यता हाम्रो खानासाना सब पाकिसक्यो, सब रेडी भइसक्यो। यहाँ चाहिँ अब प्याज अलिकति बढी भएछ। ओके, भनेपछि छोरोको खाना खाने काम भइरहेछ। 8 वर्षको भइसक्यो छोरो, अझै खुवाइदिइरहनु परेको झ्याप्की झ्याप लगाएर।
गाभा भएर खाँदैन नि।
गाउँ भयो भने खाएन। ओहो, कस्तो हो अनुहार पनि, यता हेर्छ र बिस्तारै बिस्तारै। ओके, त्यही हो, छोरो यहाँ दिउँसो बिहानभरि सुतेर पुरै ओछ्यान बिगारेको अवस्था छ। As you can see, bed पनि बब्बालै छ है बिगारेर। अनि त्यही हो। अनि यो चाहिँ स्ट्यान्ड भयो होइन, मेरो यो मुखबाङको लागि स्ट्यान्ड ट्याक्क रेडी छ यहाँ। यो बाहिर चाहिँ मस्त घाम लागिरहेको थियो अघि त अहिले। ओके, के क्लियर। ओके, अब यहाँ हाम्रो पानी भर्ने काम आयो, सही छ सही। ओके,
त्यत्रो पनि त तेल दिनु भएन।
फाइनल साथीहरू, मेरो अनएक्सपेक्टेड भनेर चाहिँ मेरो विशेष गरी अहिले चाहिँ 3 बज्न लागिरहेको छ, भोलि अर्कै भएछ नि। सो त्यही हो, मेरो यहाँ दाँत निकाल्नु पर्ने थियो। सो अनएक्सपेक्टेड कुरा त्यही नै हो साथीहरू। सो अब चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ। बुढीले चाहिँ यहाँ ट्याक्क लगाएर खोइ के के गरिरहेको हो। आम्बो, खाजा टन्नै छ guys. As you can see, तपाईँ देख्न सक्नुहुन्छ होइन। छोरो के हेरेर धेरै, अनि बुढी चाहिँ भिडियो बनाएर हालिदिएको अवस्था छ होइन। ओहो, यो मान्छेको अनुहार बब्बाल रहेछ नि त, आमै सेम तिम्रो जस्तै रहेछ ल अनुहार।
सेम तपाईँ जस्तै।
सो त्यही हो, अब हाम्रो खाजा के के छ नानी यहाँ? ए ल, दुध छ, चिया, आम्बो, ल बिहानको तरकारी छ। अनि यो के हो नानी यो? ओके, यो मसला भइहाल्यो। अनि यहाँ सब्जीहरू छ। ओके, यहाँ हाम्रो बेलुकाको लागि रेडीको अवस्थामा बनाइराखेको छ होइन। सो त्यही हो, बाहिर चाहिँ मस्त घाम लागिरहेको छ, अहिले चाहिँ पानी पर्न लागिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ साथीहरू। सो त्यही हो गाइज। अब दाँत निकालिसकेपछि खानाको चाहिँ यो अवस्थामा आइपुगेको पुगेको छ। सो सेलाउँदैछ, सेलाएर खानुपर्ने हुन्छ। यो चाहिँ ट्याक्क लगाएर चाउली बनाएको छिन् बुढीले, सो बुढीले खानु लागेको छ। अनि छोरो के खानु लागेको छोरो त्यहाँ? होमवर्क गर्न हो? हो छोरो बोलचालै बन्द छ गरेर। ओके, अब खानुपर्ने हुन्छ खाना, तातै खाना नि अझै। ओके, अब चिसो बनाऊ। के छ छोरो, हाम्रो छोरोको पढ्न अल्छी लाएर चाला यस्तो छ। पढ छोरो पढ, किन पढ्न अल्छी लाएर छोरो? पढ न, पढ्नु परेन, ड्याडी पनि पढ्ने हो अब।
पढ्यो पढ्यो, लेखिरहेको छु त।
हो ल ल, अब चाहिँ हामीले यहाँ इस्कुसको तरकारी पार्न आइरहेको छ बेलुका बेलुका। ओहो, ब्लर पो आउँछ त हौ, क्यामेरा फोकस नगर। अनि यता प्याज यस्तो भयो, बुढीले काटेको, बुढीको ढङ्ग नपुगेर फेरि त्यही भएर अनि समस्या भयो नि त।
यस्तो प्याज गरेर ढङ्ग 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 नपुगे मान्छे तपाईँले हो मैले हो।
त्यस्तो भएको छ कुरो, के गर्ने छोरो यहाँ पढ्न अल्छीमा हामी यस्तो भएको होइन छोरो? ओके, पढ्नुपर्छ ल, ठिक छ। छोरो त कस्तो हिरो देखाएर, हिरो हो छोरो तिमी? आँ गर त। ओहो, दाँत रहन्छ नि त, चिम्पान्जी रहेछ छोरो है,
के हजुर?
चिम्पान्जी रहेछ छोरो।
चिम्पान्जी यो ने के हो?
चिम्पान्जी भनेको त्यो चिडियाखाना हुन्छ नि, त्यही रहेछ ल।
है। ओके ओके, ठिक छ ठिक छ। ल दाँत जान्छ छोराको। ल कस्तो लेखेको छ छोरा? खै राम्रो लेखायो, राम्रो हो। ल ठिक छ। के आएछ हौ त्यहाँ चाहिँ भनेर के आएर भन्नु नि? ए त्यसै चलेर भने कि छोरो मजाले होमवर्क गर्ने हो। के सही देखिएर ल बाहिर चाहिँ पुरा घाम अस्ताइसकेको अवस्था छ हेर्नु न, त्यो सही छ। यहाँ छोरोलाई अल्छी लगाएर फेरि यस्तो भएको,
सिकाइसके।
यस्तो अल्छी त कसैले पनि लाग्दैन।
6, 7, 8, 9, 10, 11। के र?
फोटो खिचिरहेको छ र भिडियो खिचिरहेको हो।
11, 15, 16।
कति भयो त छोरा? अब 9 काट, 9 काट, यो हो नि त।
6, अब 9वटा, 8वटा काट्ने मबाट।
ल फाइनली साथीहरू, आजको भिडियो के कस्तो रह्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ साथीहरू। सो भिडियो मन पऱ्यो भने लाइक पनि गर्नुहोला, अरू समक्ष सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ भन्दै आजको यो एपिसोडबाट म लगभग लगभग अन्तिम अन्तिम भागमा आइसकेको छु साथीहरू भन्दै आजको एपिसोडबाट म बिदा हुँदै अर्को नयाँ एपिसोडमा फेरि हाम्रो भेट हुने नै छ साथीहरू। सो त्यही हो, टाटा बाई बाई।